अब केपी ओली त्यहाँबाट यहाँ फर्केर आउँदा नआउँदा यहाँ अर्को सरकार बन्ने हो कि त्यो नै रहने हो, ठेगान छैन। अर्को सरकार बन्यो भने फेरि भ्रमण पहिला भारतको गर्ने कि चिनको गर्ने भनेर रुन्छन् यिनीहरू। अब यस्ता रुन्चेलाई किर्तिपुरको मेयरको कुरा थियो, त्यो काङ्ग्रेसले जित्यो र काङ्ग्रेसै यो व्यवस्थाको नेता हो। विज्ञापन नै गरिसक्यो, योग्यताको आधारमा पो हुनुपर्छ त। माओवादी मात्रै जान्ने हुन्छ भन्ने के छ? गर्नु सक्छ र माओवादीले युनिभर्सिटी? त्यो बेकारको कुरा हो नि त्यो। कसैलाई केही कामै गर्न दिइँदैन क्या। त बिचौलियाहरू, फटाहरू, बेइमानहरूले चाहिँ त्यो युनिभर्सिटी ग्यापै क्याप्चर गरेका छन् उनीहरूले।
बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली हिजो चीन प्रस्थान गर्नुभएको छ, चीनमा पुगी पनि सक्नु भएको छ। आज चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया उच्च नेतृत्वबीच आज द्विपक्षीय औपचारिक भेटवार्ता हुँदैछ। ग्रेट हल अफ अपिलमा हुने भेटवार्तामा द्विपक्षीय सहयोग आदान प्रदान लगायतका विषयमा छलफल हुने बताइएको छ। यो चीन पिपलमा चाहिँ डाक्टर साहब, great पिपलमा चाहिँ great hall of पिपलमा
ग्रेट हल अफ पिपुल होला हौ, अपिल great hall of people, great hall of पिपुलमा चाहिँ दुई देशका प्रधानमन्त्रीहरूको जुन भेटवार्ता हुन गइरहेछ, पहिला त म त्यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
साथै प्रधानमन्त्री र उनको टिमको चिन भ्रमण सुखमय होस्, फलदायी होस् र निर्विवाद होस् भन्ने अपेक्षा र कामना पनि एकैसाथ गर्न चाहन्छु। त्यसपछि अब के के कुराहरू त्यहाँ हुन्छन् र नेपाल राष्ट्रले के के कुराहरू पायो भन्ने सन्देश लिएर उहाँ फर्केर आउनुहुन्छ, त्यसपछि मात्रै सविस्तारमा यसमा केही कुरा प्रकाश पार्न सक्ने स्थिति हुन्छ भन्न चाहिँ चाहन्छु म।
हजुर। तर जाँदाखेरिदेखि नै उहाँको यहाँ आलोचना भइरहेको छ। के आलोचना भएको छ भने हाम्रो देशको प्रधानमन्त्री होस् चाहे मन्त्री होस्, जाँदाखेरिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन्छ। हिजो पनि 45 मिनट जति अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएर उहाँ चीन प्रस्थान गर्नुभयो।
अब अर्कोचोटिदेखि उहाँहरूले त्यसमा पनि सुधार ल्याउनुहुन्छ होला, किनभने यो चोटि त्यहाँ चाहिँ लावा लस्कर स्वागत सम्मान फुलको माला बुकेको सिस्टम अलिक कटौती गरौँ भन्ने कुरा भएको छ भन्ने सुनेको छु मैले। अब कुनै पनि परिवर्तन एकैचोटि हुँदैन, त्यसमा पनि नेपालका नेताहरू एकदम बिलो स्ट्यान्डर्डका होइन, तल्लो तहबाट उठेका, तल्लो संस्कार भएका, तल्लो घरानाका मान्छे भएको हुनाले उनीहरूबाट त्यो उच्च एउटा आचरण र व्यवहार अपेक्षा गर्नु बेकार हुन्छ। बिस्तारै उनीहरूमा हामीले रूपान्तरण ल्याउनुपर्छ, तर रूपान्तरण एकैचोटि हुँदैन। परिवर्तनको विकसित रूप रूपान्तरण हुन्छ र बिस्तारै मात्रै उनीहरूलाई रूपान्तरणको प्रक्रियामा जोड्न सकिन्छ। अब त्यस्तो गर्नु दुःखद हो। पहिला पनि एउटा ट्राभलमा 82 मिनट चाहिँ होल्ड गरिएको थियो जहाजलाई आकाशमा भन्ने सुन्थेँ। अब यिनीहरू संवेदना पनि नभइसकेका चाहिँ मानिसहरू भएको हुनाले अब यात्रुहरूको त्यो पिरमार्का बुझ्न सक्ने, त्यसै पनि नेपालीहरू परपीडक, अरूलाई दुःख दिएर अरूलाई अप्ठ्यारोमा पारेर आफ्नो काम टार्ने एकदम तुच्छ संस्कारमा नेपालीहरू लिप्त भएर गइरहेका छन्। अब यिनीहरूलाई एकैचोटि मलाई लाग्छ बदल्न सकिँदैन, बिस्तारै बदल्नेतिर जानुपर्छ। यसलाई विषय बनाउनु हुँदैन, प्रधानमन्त्रीको भ्रमणलाई नै विषय बनाउनुपर्छ।
हजुर
र अब अहिले प्रधानमन्त्री विदेशमा भएको हुनाले हामी जम्मैले प्रधानमन्त्रीलाई बल दिनेतर्फ विचार दिनुपर्ने हुन्छ।
हजुर
यहाँका कुरा घरैमा राखेर विदेशको भ्रमण सफलतातर्फ नै मैले देख्दा केन्द्रित हुनु राम्रो हुन्छ। हाम्रो चाहिँ बानी के छ भने विदेशमा गयो विदेशमै झट्टी हान्ने, त्यहाँ ती दुध कार्ने, यहाँ यी दुध कार्ने, खालि हुल्लडबाज जस्तो भयौँ क्या हामी। यो आनीबानीमा पनि सुधार ल्याउनुपर्छ र एउटा सृजनशील आलोचना, जवाफदेहीपूर्ण व्यवहार र सकारात्मक सोचको बाटोतर्फ लाग्नुपर्छ। र यो भ्रमणले त्यतातर्फ थोरै पनि हामीलाई उत्प्रेरित गर्यो भने घरभित्रका यी कष्टहरू, अप्ठ्याराहरू हामी बिर्सनेछौँ र प्राप्तिहरूले त्यसलाई चाहिँ ढाकोस् र प्रधानमन्त्रीको भ्रमण सफलीभूत होस्। यो नै मैले देख्दा आज भन्नुपर्ने अहम विषय हो। बाँकी हाम्रो घरभित्रको कुरा त छँदैछ, भोलि पनि त्यसलाई गरौँला, त्यसलाई सुल्टाउँला र एउटा सभ्य र सुसंस्कृत परिपाटी परम्परातिर हामीहरू जाउँला। अहिले नै त्यसमा केही गर्न चाहिँ सम्भव। म आज पनि यताबाट आइरहेको थिएँ बागबजारमा, बालेन शाहले आशातीत काठमाडौँ नगरलाई सफा बनाएको छ, तर फोहोर गर्ने मानिसहरू, बाटामा थुक्ने मानिसहरू, खकार्ने मानिसहरू, बिँडी खाएर चाहिँ टुक्रा भुइँमा फाल्नेहरू, जहीँ तहीँ गाडी रोक्नेहरू, अब ट्राफिक रुल नमान्नेहरू, जेब्रा क्रसलाई प्रयोग नगर्नेहरू, आएको गएको पनि नहेर्नेहरूकै प्रभुत्व छ।
हजुर।
अब एउटा बालेन शाहले मात्रै सफा गरेर के गर्नु, अर्कोले फोहोर बनाइदिइहाल्छ। समग्रमै हामीले चाहिँ सहरी संस्कार, जसलाई मैले चाहिँ यो सिटिजनरी भनेको छु, एउटा सभ्य नागरिक एउटा संस्कार पनि हामीले विकास गर्नुपर्ने हुन्छ र त्यो जगमा उभिएको नेतो मात्रै अलिकति तपाईँले अपेक्षा गरे जस्तो हुनसक्छ। अब यी चाहिँ लडेर भिडेर आएका, जेलमा बसेर आएका, सामाजिकीकरणको प्रक्रियामै नजोडिएका नेताहरूबाट त तपाईँ अहिले नै आशा नगर्नुहोस्, पर्खिनुपर्छ। एक दिन उज्यालो हुने नै छ। We shall overcome one day.
Doctor साहब, चीन भ्रमणमा बीआरआईको कुरा छ। प्रधानमन्त्रीज्यू चीन भ्रमणमा हुनुहुन्छ। आज उहाँ चिनिया जनकङ्ग्रेसका अध्यक्ष झाओ लेजीसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। साथै आजै प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग आजै शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। बीआरआईमा सम्झौता भइसक्यो 2017मै भनेर भनिएको छ। अब कार्यान्वयनको चरणमा जाने हो भन्ने कुराहरू पनि हामी सुन्छौँ। यो बीआरआईमा के होला?
अब यसमा पनि दुई दलहरूभित्र, सत्ताधारी दुई दलहरूभित्र सहमति भइसकेको भन्ने छ र केही सम्झौता पत्रहरूमा हस्ताक्षर गरिने पनि भनिएको छ। त्यसमा पनि म जान चाहन्न, किनभने प्रधानमन्त्री केपी ओलीको यो तेस्रो चीन भ्रमण हो। अघिल्ला भ्रमणहरूमा पनि उनले यसरी नै 10वटा महत्त्वपूर्ण सम्झौता समझदारीहरू गरेको र नेपालले चाहिँ सामुद्रिक एउटा निकास पनि पाएको र नेपालको जुन एउटा भूपरिवेष्टितता छ त्यो भूपरिवेष्टितता टुटेको र महेन्द्र पछिको अर्को राजनेता नेपालले पाएको भन्ने खालको हो हल्ला हामीहरूले गऱ्यौँ। तर त्यस यता पनि 8-10 वर्ष बितिसके, त्यो स्थितिमा त परिवर्तन आएको हामीले पाएनौँ मात्रै होइन कि उत्तरी नाकाहरू बरु लामो समयसम्म एकचोटि भूकम्पको नाममा र अर्कोचोटि चाहिँ कोभिडको नाममा अवरुद्ध भएको मैले नै सबैजसो नाकाहरू भ्रमण गरेँ, स्थलगत भ्रमण गरेँ। मैले तातोपानी भन्सारको स्थलगत भ्रमण गरेँ, हुम्लाको पिलर नम्बर लिमी भ्याली क्षेत्रलाई स्थलगत निर्माण गरेँ, हिल्सा भ्रमण गरेँ र अरू क्षेत्रहरू पनि मैले भ्रमण गरेँ।
हजुर
त्यो पुराका पुरा अवरुद्ध थियो र सीमावर्ती नेपालीहरूको जुन सरेक पाएक एक देशका नागरिकहरू निश्चित किलोमिटरसम्म वारिपारी आवागमन गर्न पाउने भन्ने कुरा मैले यहाँ भुटानको सन्दर्भमा पनि यस्तो व्यवस्था छ भनेर मैले सुनेको छु। क्यानाडा अमेरिकाको हकमा पनि यस्तो कुरा मैले सुनेको छु। युरोप त EU अन्तर्गत आबद्ध छ, त्यहाँ कुनै किसिमको थुन्चेकै छैन। गत वर्ष म 15वटा युरोपियन मुलुकहरूको भ्रमणमा निस्केको थिएँ गाडी लिएर, काहीँ पनि कहाँबाट आएको केबाट आएको भनेन।
हजुर
म एम्स्टर्डममा ल्यान्ड भएँ। एम्स्टर्डममा ल्यान्ड हुँदाखेरि राम्रोसँग सोधपुछ गरेको थियो। त्यसपछि मैले काहीँ कागज पनि देखाउनु परेन, काहीँ अवरोध पनि भएन, काहीँ कर तिर्नु परेन पनि परेन, केही पनि गर्नु परेन। यो हो नि अब अहिलेको विश्व यहाँ छ। अब हाम्रो यहाँ कहाँबाट आयो, केबाट आयो, किन आयो, कसरी आयो, के लिएर आयो भन्नेमा हामी अल्मलिन्छौँ।
हजुर
अब मित्र राष्ट्र भारतकै भ्रमण गरेर आउँदा पनि सीमावर्ती क्षेत्रमा नेपालीहरूलाई अनेक किसिमको हुलुजत गर्ने, दुःख दिने, अझ भारतको कुरा गर्दा त तुइ नै काटेर मान्छेलाई चाहिँ खोलामा बगाइदिने, हिन्दू धर्मको पूर्वीय दर्शनको जीवन पद्धति बदनाम हुनुको कारण यो नि, उनीहरू मानवीयता भन्छन्, वसुधैव कुटुम्बकम भन्छन्, होइन? के एउटा उखान छ नि, परपुण्य पापायम परपीडनम के पर पुण्य धर्माय के परपीडम पापाय भन्ने एउटा उखान छ नि, उक्ति छ संस्कृतमा। अरूलाई कल्याण गर्नु नै धर्म हो, अरूलाई अकल्याण गर्नु नै पाप हो। वसुधैव कुटुम्बकम, विश्व नै एउटा गाउँ हो। पूर्वीय दर्शनको मान्यता त यो हो नि त।
हजुर।
तर भारतमा गयो भारतमै लुटिनु पर्ने, भुटानमा गयो भुटानमै लुटिनु पर्ने, अनि मान्छे अमेरिका लाग्ने युरोप लाग्ने कारण त यो हो नि त। त्यहाँको जीवन पद्धति अलि सजिलो पनि छ, योग्यता क्रमलाई उनीहरूले अलिकति प्राथमिकता पनि राखेका हुन्छन्, बेरोजगारी भत्ता पनि छ। मैले एकचोटि अस्ट्रेलियामा ट्रिटमेन्टमा गएको, सम्पूर्ण कुरा गरिसकेपछि म छोरीको गाडीमा घर फर्केँ, काहीँ पनि पैसाको कुरा गरेन। अनि मैले छोरीलाई सोधेँ, खोइ त पैसाको कुरा त काहीँ पनि गरेन, यहाँको सिस्टम के छ भन्दाखेरि बिल पछि आउँछ बुवा, यहाँको सिस्टम यो छ भने। ल अब यहाँ हाम्रो हस्पिटल जानु के हुन्छ? सबभन्दा पहिला म गत वर्ष भारतको नयाँ दिल्लीमा चाहिँ फलोअपमा गएको थिएँ, योचोटि जानै मलाई डर लागिरहेछ। कदम कदममा लुट्ने भन्दा परतिर उनीहरूको संस्कारै छैन। यसपछि हिन्दू धर्म बदनाम भयो, पूर्वीय मान्यता बदनाम भयो, हाम्रा पहिरन पोसाकहरू विस्थापित भएर गए। हामी यहाँ 3जना छौँ, हेर्नुहोस् त हामी जम्मैले लगाएको पहिरन पोसाक के तलदेखि माथिसम्म अङ्ग्रेजी छ। हामी जम्मै यही लुगा लाएर क्रिस्चियनलाई गाली गर्छौँ, सम्पूर्ण क्रिस्चियन आचार विचार चाहिँ अपनाउँछौँ। रातभरि चाहिँ जाँड खाने, दिनभरि गौमाताको पूजा गर्ने, यो आचरण चाहिँ विरोधाभासपूर्ण भयो नि त। यसपछि चाहिँ हाम्रो धर्म क्रमशः ओझेल पर्दै गयो, पराया धर्म, हाम्रो पहिरन पोसाक विस्थापित हुँदै गयो। अब हाम्रो नयाँ वर्ष कोही नमनाउने, भ्यालेन्टाइन भनेपछि जनवरी 1 भनेपछि एक हप्ता अगाडिदेखि चाहिँ सुरु हुन्छ।
एक हप्तादेखि सुरु हुन्छ डाक्टर साहब।
यो कहाँबाट आयो त? यो तत्त्व कुरामा चाहिँ हामी नबुझ्ने, भ्रमणको सन्दर्भमा पनि भ्रमण लिएर विचार विमर्श गर्ने, के कुरा नेपाल र नेपालीको हितमा हुन्छ। आजसम्म चाइनाले नेपाललाई जे जो दियो त्यसको स्थिति के छ, त्यसबाट हामीले केही परिणाम हासिल गऱ्यौँ। चाइनाबाट चाहिँ खुस्काउने, यहाँ ल्याएर चाहिँ निजीकरणलाई, जस्तो यही बाँसबारी छाला जुत्ताको मेसिन त्यो रसाल दिएको कि कसले दिएको थियो, त्यो मेसिन चाहिँ कानपुर पुगेछ भनेर सुनेको छु मैले।
हजुर,
यहाँबाट भैरवा लगे फटाहरूले निजीकरणको नाममा, त्यहाँबाट प्रपञ्च गरेर कानपुर डाँडा कटाइदिए।
झलनाथ खनालले भन्ने कुरा मिल्यो यसमा चाहिँ।
झलनाथले कुरा भनेको कुरा मिल्यो भने पनि उनी त्यो भन्ने आधिकारिक व्यक्ति होइन नि, किन उनीहरूले नै त्यो गरे हो नि त। हो त्यो चाहिँ कस्तो भनेर छलफल, झलनाथको कुरा गरेर पछाडि हामी लाग्यो भने त बेकार हुन्छ नि, उनीहरूले नै त्यो गरे हो नि त। झलनाथ त नीति निर्णयमा सुरुदेखि छन् नि त, त्यस कारण झलनाथले गरेको त्यो कुरा मिल्यो होला। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने उनीहरूको यस्तो चाहिँ दोग्ला कुराले गर्दाखेरि हामीहरू आज चाहिँ विकासबाट वञ्चित भयौँ, स्वास्थ्यबाट वञ्चित भयौँ, शिक्षाबाट वञ्चित भयौँ। योमा हामीले विचार विमर्श गर्नु। झलनाथले भनेको कुरा मिल्यो नि भनेर रमाउने होइन, फटाइ हो नि त्यो। त्यो गर्ने काम को हो त? फटाइ गर्ने त उनीहरू हुन् नि। हामीले भनेको कुरा त्यसो भने सरले भनेको कुरा चाहिँ मिलेछ भन्नु पर्यो, फटालाई उद्धरणमा ल्याउनु पनि भएन क्या हामीले।
हजुर, भनेपछि चिनले दिएका अनुदानमा दिएका आयोजनाहरू योजनाहरू पनि नेपालका नेताहरूले बेचेर खाए, साह्रै यस्तो अवस्था छ।
होइन, अब यो चाहिँ उनीहरूले भन्छन्, हामीले भन्दाखेरि चाहिँ अब त्यो निजीकरणको नाममा जस्तो चाहिँ हाम्रो आँखा अगाडि छ नि त, तपाईँहरूले देख्नु भएन होला, म त चढेर हिँडेको, यहाँ ट्रली थियो, त्रिपुरेश्वर त्यो सूर्य विनायकसम्म ट्रली जान्थ्यो, त्यही सडकबाट हिँड्थ्यो, नयाँ सडक पनि चाहिएको थिएन।
ए हजुर,
अब अहिले चाहिँ हाम्रो जुन यो 20 मिटरको कुरा गरिरहेछन् नि धोबीखोला कोरिडोर इत्यादिको, त्यो कोरिडोरलाई हामीले अनिवार्य खुल्ला गर्नुपर्छ, किनभने त्यहाँबाट मेट्रो चलाउनुपर्छ भोलि हामीले। आज हामी असक्षम छौँ त्यो कुरा मैले माने, आजको पिँढी नालायक छ त्यो कुरा पनि मैले माने, तर न हाम्रो हिजोको पिँढी चाहिँ अयोग्य थियो, न भोलिको पिँढी अयोग्य हुनेछ भनेर निराश हुनु उपयुक्त हुन्छ। भोलिको पिँढी अवश्य पनि योग्य भएर आउनेछ। हिजोका पिँढीले त गर्यो नि, म अहिले पनि यसो हेर्छु क्या बिचरा, उनीहरूले एउटा कट्टु लगाएको हुँदैन, उनीहरूसँग एउटा भरपर्दो हतियार थिएन, उनीहरूसँग एउटा चाहिँ स्वस्थ खाना थिएन होला, पक्कै थिएन होला नि त, पुल पुलेसा थिएनन् होला, तर उनीहरूले त्यत्रो अङ्ग्रेजी साम्राज्यसँग मुकाबिला गरेर यो देश कसरी जोडे होला ल भन्नु त। म गत वर्ष चाहिँ सिमलासम्म पुगेको थिएँ, धर्मशालासम्म पुगेँ, सारा काँगडा किल्ला हेरेँ, सारा चाहिँ काँगडा नदी होइन सबै हेर्दै म गएँ, त्यहाँको भूगोल हेरेँ, छाती गर्वले फुलेर कत्रो हुन्छ नालापानी किल्ला हेरेँ, नैनीताल हेरेँ, त्यत्रो भूगोल हाम्रो थियो नि त हिजो, त्यो मग्नीमा आएको थिएन नि, त्यो लडेर हासिल गरेर चाहिँ जोडेको थियो।
हजुर
अब पछिल्ला शासकहरू खास गरी राजदरबारभित्रको असक्षमता र अकर्मण्यताले गर्दा स्त्री लम्पट थिए त्यति बेलाका राजाहरू होइन। पृथ्वीनारायण शाहको नाति नै कस्तो नाति भन्न लायकै नहुने गरी चाहिँ हुन पुगे रणबहादुर शाह, त्यस्ता खालकाको हातमा आएको हुनाले आखिरी हामीले नेपाल अङ्ग्रेजी युद्धमा हार्नु पर्यो। होइन भने हामी चिनसँग पनि युद्ध लडेका मुलुक हौँ नि, तिन तिनवटा युद्ध हामीले चाहिँ टिबेटसँग चिनसँग लडेका छौँ र त्यहाँ चाहिँ दह्रो हामी खरो उत्रिएका छौँ।
हजुर।
त्यस्तो मुलुक यस्तो भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन, किनभने आज चाहिँ हिजो पुर्खाहरू यो जे देश जोड्नमा आफ्नो सारा सामर्थ्य खर्च गर्थे, आजको पिँढी यो देश छोड्नमा आफ्नो सारा सम्पत्ति र सामर्थ्य खर्च गर्छ। हरामी यस्तो छ कि आफ्नो नागरिकता च्यातेर भुटानी, नक्कली भुटानी भएर 50 लाख तिरेर कस्तो निकृष्ट होला त त्यो मान्छे। पहिला त आफ्नो देशको नागरिकता च्यात्छ, त्यसपछि नक्कली भुटानी कबुल गर्छ, अर्को एउटा नेपालीलाई त्यसको लागि प्रयोग गर्छ।
र जापान जाने 13 लाख बुझाएको दृष्टान्त अलि भर्खरै अगाडिकै छ नि।
होइन, त्यो त त्यो मानव तस्करी मात्रै भयो। यो त उसले के गर्यो, पहिला आफ्नो देश थुक्यो, च्यात्यो नागरिकता, नक्कली भुटानी भनेर सकार्यो, 50 लाख पनि तिर्यो र सबै गुमायो भजियाले। नागरिकता गुमायो, विश्वास गुमायो, आस्था गुमायो, मात्रै होइन जेलमा गएर कोचियो त हरामी त। ल म कल्पना नै गर्न सक्दिनँ कि त्यस्ता पूर्वजका सन्तान यस्ता गतिछाडा होलान् भनेर म कल्पना।
हजुर
अब त्यस यी हाम्रो यिनी अहिले रबि लामिछानेकै कुरा गरौँ न, थबकै नागरिकता त्यागेर जुरुक्कै उठेर अनि फनकै फर्केर आएर त्यो प्रक्रिया पनि नमिलाइकन हेर्नु त आज कस्तो फन्दामा परे।
हजुर
त यो जुन शैली हामीले अवलम्बन गऱ्यौँ नि, यो त एउटा दृष्टान्त मात्रै हो, धेरै नेपालीले यस्तो गरेको छ। त्यो हाम्रो दुर्गा प्रसाईले त भनेकै छ 45 लाख नेपालीसँग डबल नागरिकता छ भनेर। आज हामी यहाँ कसरी आइपुग्यौँ होला ल भन्नु त? हिजो कस्तो कडी कडाउ थियो नागरिकतामै, कस्तो कडी कडाउ थियो भिसा सिस्टममै, कस्तो कडी कडाउ थियो। फलस्वरूप अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो विश्वसनीयता र निष्ठा इमान्दारिता कति माथि थियो, कल्पनै गर्न सकिँदैन। एउटा युकेको चाहिँ भिसा लगायो भनेदेखि काहीँ पनि बाँकी हामीले भिसै लगाउनु पर्दैन थियो।
हजुर।
हाम्रो चाहिँ डाइरेक्ट आरएको फ्लाइट हुन्थ्यो फ्रेङ्कफर्टसम्म, लन्डनसम्म, जापानसम्म, यस्तो थियो हाम्रो। हेर्नु त आज नेबानी नेबानी सिद्धियो।
डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् मलाई कि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा हुनुहुन्छ, त्यहाँ स्वागतको विषयलाई अलिकति चर्चामा बनाइन्छ नि नेपालमा, किनभने देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, कसले स्वागत गर्यो भन्ने विषय पनि चर्चाकै विषय बन्ने गर्छ, चाहे त्यो भारत जाँदा होस् चीन जाँदा होस्। अहिले चाहिँ प्रधानमन्त्रीज्यूलाई त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया कम्युनिस्ट पार्टीका वैदेशिक मामिला उपमन्त्री सुन बेइदोङले मात्रै स्वागत गर्नुभयो। यो स्वागतलाई लिएर पनि चर्चा हुने गर्छ नि, वैदेशिक मामिला उपमन्त्रीले स्वागत गर्नुभएको छ, अब खुट्टी हेर्दै चाल पाइयो भन्नु साहब, यो स्वागत र यो चीन भ्रमणसँग खासै आशा लाग्दो केही हुँदैन भन्ने चर्चा पनि गरिरहेको छ।
अब यो त उनीहरूको परम्परा के हो त्यो हेर्नुपर्छ। जस्तो भारतमा पनि बिरलै मात्रै ठुलो मान्छे विमानस्थलमा स्वागत गर्न आउँछ, तर अपवाद स्वरूप जस्तो गिरिजाप्रसाद कोइरालालाई अलि माथिल्लो तहबाट सम्मान गरियो भन्ने छ, पछि बाबुरामलाई चिफ प्रोटोकलले मात्रै स्वागत गर्यो भन्ने कुरा आयो।
हजुर।
अब जहाँसम्म चाइनाको कुरा छ, चाइनाले हामीलाई हेर्ने दृष्टिकोण त निश्चय नै खस्केको छ। हाम्रा जो निवर्तमान राजदूत हुन् ती राजदूतलाई चाहिँ राष्ट्रपतिले प्रमाणपत्र पनि चाहिँ रिसिभ गरेन, विभाग, विदेश विभाग, परराष्ट्र विभाग प्रमुखले चाहिँ उनको प्रमाणपत्र बुझे भनेर मैले सुनेको थिएँ। अब यहाँ 3-3 महिनामा राजदूत फेर्छन्। अब 3-3 महिनामा राजदूत जब कुनै देशले फेर्छ भने त्यसको प्रमाणपत्र त निश्चित रूपमा खस्किन्छ नि त।
हजुर।
मलाई हाम्रो नेपालको अस्ट्रेलियाका लागि निवर्तमान राजदूतले पनि भनेको एउटा भेटमा उनलाई चाहिँ त्यहाँ राजदूत हुँदाखेरि त्यहाँको गभर्नर, अब त्यहाँ चाहिँ गभर्नर हुन्छ, त्यो रानी नै त्यहाँको हेड अफ the state हो अस्ट्रेलियाको, गभर्नरले चाहिँ भन्थे अरे, एक्सेलेन्सी के हो तिमीहरूको त, हाम्रो त कामै तिमीहरूको सर्टिफिकेट बेच्ने मात्रै बुझ्ने मात्रै हुन लाग्यो, के भएको भनेर ठट्टा गर्थे अरे।
हजुर।
अब त्यति बेला कमल कोइराला चाहिँ सौलमा साउथ कोरियाका राजदूत थिए, म त्यहाँ पुगेको थिएँ, मैले त अहिले प्रमाणपत्र बुझाउनै पाएको छैन, म चाहिँ आधिकारिक राजदूत भइरहेको छैन भनेर कार्यालयमै बसिरहेको छु भनेर भन्थे। के छ त यहाँको सिस्टम भन्दा 6 महिनाको एकचोटि प्रमाणपत्र बुझ्ने चलन रहेछ त्यहाँ। अब हाम्रो यहाँ 6 महिनामा दुईचोटि राजदूत परिवर्तन हुन्छ अनि तपाईँको प्रमाणपत्र कसरी बुझिदिन्छ त ठुलो मान्छेले? अब अहिले यो भ्रमणको कुरा पनि त्यही होला। त्यसमा पनि हाम्रा नेपाली नेताहरूको खास गरी केपी ओलीहरूको विश्वसनीयता एकदमै खस्किएको स्थिति छ। त्यस्तो बेलामा उनीहरूले चाहिँ इग्नोर गरे भने त्यो मलाई अनौठो लाग्दैन। तर मैले अघि पनि भने अब हामी यो कुरामा नअल्मल्यौँ। अब अहिले चाहिँ प्रधानमन्त्री विदेशको भ्रमणमा पुग्नु भएको छ, त्यो भ्रमणको सफलताको कामना गरौँ। कसले स्वागत गर्यो, सत्कार गर्यो, गरेन भन्ने कुरालाई पनि अहिले हामी बिर्स्यौँ।
हजुर।
यो भ्रमणको सफलताको कामना गरौँ। मैले पहिला पनि भनिआएको छु, सिद्धान्त चाहिँ के हुनुपर्छ भने जब आफ्नो देशको नेता विदेशको भ्रमणमा हुन्छ भने देशवासीहरूले त्यो भ्रमणलाई दुरुत्साहन गर्ने होइन, बल दिने हो क्या। तपाईँले जसरी पनि देशको इज्जत राख्नुहोला, आफ्नो प्रतिष्ठा नगुमाउनु होला, सफल भएर आउनुहोला, तपाईँको भ्रमणको शुभकामना गर्न चाहन्छौँ हामी नेपालीहरू। यो संस्कार पनि विकास गर्नु पर्यो क्या हामीले।
हजुर।
जे कुरालाई पनि नकारात्मक गर्ने, दुत्कार्ने, अब त तल सुन्नेहरू पनि जे कुरा पनि भण्डाफोर गर्छ, विरोध मात्रै गर्छ भनेर तल कमैया पनि त्यस्तो भइसक्यो अहिले हाम्रो। त्यो कमैयालाई पनि मुक्त गर्नु परेको छ हामीले। होइन है भाइ, हामी त तिम्रो मुक्ति अभियानका मान्छेहरू हौँ। तिम्रो अबुझता नै अहिलेको सबभन्दा ठुलो समस्या हो। एउटा शीर्षक हेरेर, एउटा अन्तर्वार्ता हेरेर, एउटा बडी ल्याङ्ग्वेज हेरेर धारणा बनाउने होइन, समष्टिमा चिजलाई बुझ्ने हो।
हजुर।
एउटा, दुईवटा, तिनवटा, पाँचवटा नित्य के भनिरहेछ कुनै मान्छेले, उसले हिजो भनेको कुरा आज मिलेको छ कि छैन त? जस्तो उपनिर्वाचनकै कुरा गरौँ न, जे कुरा मैले भनेको थिएँ 1 इन्च फरक पऱ्यो त, ठ्याक्कै ठुला दलले जित्छन् भने के भयो त?
हो। डाक्टर डाक्टर साहब, उपनिर्वाचनको कुरा निकाल्नु म भनिहाल्छु, 41 पदका लागि भएको उपनिर्वाचनको सम्पूर्ण चाहिँ नतिजा परिणाम आइसकेको छ, जसमा नतिजा अनुसार तीन ठुला दल काङ्ग्रेस, एमाले, माओवादीले एक एक स्थानमा प्रमुख पद जितेका छन् भने उपप्रमुख जित्नेमा माओवादी पहिलो बनेको छ, जसले तिनी स्थानीय तहमा उपप्रमुख जित्दा एमालेलाई दुई ठाउँमा मात्रै उपप्रमुख पाएको छ। वडा तहमा भने नेपाली काङ्ग्रेस सबैभन्दा बढी अङ्क ल्याएको छ अथवा धेरै ठाउँमा जितेको छ। काङ्ग्रेस एक्लैको भागमा 16वटा वडा अध्यक्ष परेको छ। डाक्टर साहब, यो नतिजाले के भन्छ?
अब यो नतिजाले चाहिँ अब रासोपाको कुरा थियो नि, स्वतन्त्रको एउटा के हुन्छ भन्ने मात्रै प्रतीक्षाको विषय थियो।
हो,
माओवादी माटिया मेट हुन्छ कि खुट्टा टेक्छ भन्ने कुरा बाँकी थियो।
रासोपा त एकमा वडा अध्यक्ष जितेको, रासोपाले 11 ठाउँमा 50 मत पनि कटाउन सकेन।
अब हो यो महत्त्वपूर्ण कुरा हो। रासोपा अब विसर्जनतिर लाग्यो, यसले यो सङ्केत गर्यो। माओवादी मरेको छैन, जिउँदैछ, यसले यो कुरा देखायो। ओलीको शैली मतदातालाई मन परेको छैन। यसको
माओवादी 2064 मा फर्कियो भनेर प्रचण्डले भन्नुभएको छ।
त्यस्तो हावादारी कुरा पछि नलाग्नु न। मुख्य कुरा माओवादी जिउँदैछ, मरिसक्यो कि भन्थे नि यहाँका कमैयाहरू।
हजुर
माओवादी मरेको रहेनछ, ऊ जिउँदै रहेछ, यो कुरा यो देखियो। ओलीको शैली मैले पहिल्यै भनेको थिएँ, ओलीको शैलीमा मान्छे सहमत छैनन्, उनी ओह्रालो लागेका छन्, जबकि उनी इतिहास निर्माणको चरणमा थिए, उनले त्यो महत्त्व बुझेनन्। उनलाई भ्रमण हुन पाए भइको आफ्नो चाटुकार चट्टाबट्टा वरिपरि राखेर 10 मिनटमा हुने काम उनी 4 घन्टा लगाइदिन्छन्। यो शैली हुँदैन है भनेर मैले पनि भन्न खोजेको थिएँ, तर त्यो कुरा उनीहरूलाई स्वीकार्य भएन। अब उनलाई त्यही मन परेको छ भने हामीले भनेर हुँदा पनि भएन। त्यसकारण अरू सबै कुराहरू यसमा गौण हुन्। तिनवटा कुरा यसका मूलभूत पक्ष हुन्।
हजुर,
पहिलो कुरा भनेको रासोपा ओह्रालो लाग्यो, दोस्रो कुरा भनेको माओवादी जिउँदैछ, तेस्रो कुरा भनेको ओलीको शैली मतदातालाई मन परेको छैन। यो आँखी ज्यालो भोलिको लागि उनीहरू सुध्रिने कि सकिने भन्ने कुरा हो। यसको सार भनेको चाहिँ किर्तिपुरको मेयरको कुरा थियो, त्यो काङ्ग्रेसले जित्यो र काङ्ग्रेसै यो व्यवस्थाको नेता हो।
काङ्ग्रेसले जित्यो।
जम्मा चारवटा विशेषता यो उपनिर्वाचनका हुन्छन्। अब पाएको अनुसार तपाईँ गच्छे अनुसार केही कुरा भन्न मनपर्छ भन्न सक्नुहुन्छ, त्यसो मलाई केही भन्नु छैन। चारवटा कुरा मात्रै यो उपनिर्वाचनका विशेषताहरू हुन्।
अब राप्रपाले खातै खोल्न सकेन डाक्टर साहब, सीके राउतको पार्टीले पनि सहभागितामै सीमित भयो जनमत पार्टी। यी पार्टीहरूको चाहिँ जसरी यिनीहरूले आफूलाई अलिकति फरक ढङ्गले अगाडि ल्याएका छन्, उनीहरूले खातै पनि खोल्न सकेन।
अब उनीहरूको अब शैलीमा सहमत भएन उनीहरूको। अब सीके राउतको, अब सीके राउत त जहाँसम्म आएका छन् त्यो नै मैले देख्दाखेरि लज्जास्पद कुरा हो। सीके राउत भनेको नेपालको इतिहास थुक्ने पात्र हुन् होइन। अब तराईको लागि लडेको भनेको या त महन्त ठाकुरहरूले हो, होइन भने उपेन्द्र यादवहरूले हो। राजेन्द्र महतो पनि भनिदिए हुन्छ, तर त्यहाँ सीके राउतको सिक्का जम्यो।
हजुर।
तर बिस्तारै जनताले पुनर्मूल्याङ्कन थाल्यो होइन। अब यो समाजवादी भन्नेको काम चाहिँ एमालेलाई हराउनु मात्रै थियो। दुई ठाउँमा एमालेलाई हरायो उसले, जस्तो यो रासोपावाला त्यहाँ एमालेलाई जित्ने थियो, 1500 उसले भोट काटिदियो, हारिहाल्यो होइन। अब किर्तिपुरमा पनि दोस्रो एमाले नै हुनेवाला थियो। अब त्यहाँ चाहिँ जम्मै बाँकी एकतिर लागेर माओवादीलाई बोकेछन्, एमाले सिद्धियो होइन।
किर्तिपुरमा गगन थापाको भाषणले काम गर्यो क्या डाक्टर साहब? उहाँले जुन भन्नुभएको थियो ल्यापटप बोकेर डाँडातिर जाने, 2-4 लाख कमाउने, काङ्ग्रेसले जित्यो त्यहाँ
होइन, अब त्यो कुरालाई उनीहरूले उछालेका मात्रै हुन्। महत्त्वपूर्ण कुरा चाहिँ त्यो सिट काङ्ग्रेसकै थियो, किर्तिपुरको सिट काङ्ग्रेसकै थियो, त्यसलाई उसले बचाइराख्यो।
किर्तिपुरमा चाहिँ।
यसको मतलब मतदाताहरू कन्टिन्यू छन् भन्ने देखियो। अब मलाई चाहिँ अचम्म लागेको के भने त्यो त वामपन्थी गढ हो। 48 सालमा मदन भण्डारीले जितेका हुन्, पछि 64 सालमा प्रचण्डले जितेका हुन्, त्यस्तो ठाउँ हो त्यो। अब त्यहाँ काङ्ग्रेस पुग्नु नै अचम्म, तर उनीहरूले अहिले त्यसलाई मेन्टेन गरे, किनभने कम्युनिस्टहरूको शैली उदण्ड हुन्छ, उनीहरू चाहिँ असंस्कार हुन्छन्, समन्वयमा उनीहरू विश्वास गर्दैनन्। मतदाता त विभिन्न प्रवृत्तिका हुन्छन् नि, सबैलाई समेट्नु पर्यो नि। तर कम्युनिस्टले चाहिँ वर्गको राजनीति गर्छ, आफ्नो वर्ग आफ्नो स्वार्थसँग मिल्ने, अब अहिलेको सन्दर्भमा भने जय जयकार गर्ने होइन। भक्तजनहरूलाई मात्रै उसले प्राज्ञ पनि भक्तजनलाई नै बनाउँछ, जिम्मेवारी पनि यो भक्तजन अथवा द्रव्य पिशाचहरूलाई चाहिँ दिने कुरा गर्छ। त ऊ त वामपन्थी पार्टी हो, उसले बेग्लै एउटा संस्कार र परिपाटी दिन सक्नुपर्ने, छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ, अब त्यस्तो पनि हुन्छ
भनेपछि कम्युनिस्ट भन्दा काङ्ग्रेस ठिक हो त डाक्टर साहब? त्यसो भए नेपालको राजनीतिमा
होइन। ठिक र गलत भन्ने त फेरि दलालीको भाषा भइगयो नि। यो ठिक यो गलत भन्नु चाहिँ खालि हामीले समीक्षा गर्ने हो क्या।
जस्तो मैले के भने काङ्ग्रेसमा अलिकति उदारता हुन्छ होइन, कम्युनिस्टमा अलिकति कट्टरता हुन्छ, अलिकति सर्वधर्म वसुधैव कुटुम्बकम अघि हामीले भन्यौँ नि। जस्तो अमेरिकाले नै भनौँ डिबी दिइरहेछ, डिबी भने के त? संसारभरिका मान्छेलाई भेला गर्ने भिसा। ल कति उदार भावना भएको होला त। यो प्रविधिकै कुरा गर्नुहोस् न, यो प्रविधि अहिले उत्तर कोरियाको हातमा हुन्थ्यो भने तपाईँले यो प्रोग्राम चलाउन पाउनुहुन्थ्यो?
हजुर।
पुँजी कसरी चाहिँ दुनियाँमा चाहिँ सेयर गरिन्छ भन्ने दृष्टान्त हो यो। हामीले सम्म अलिकति नाम कमाउने मौका पायौँ। त यहीँबाट बुझ्नुहोस् न, यो डेमोक्रेसीको बाई प्रोडक्ट हो।
हजुर।
उत्तर कोरिया भनेको कट्टरताको द्योतक हो। अब त्यसपछि मानिसहरू बिस्तारै ओहो यो एकदलीय व्यवस्थाले त एक दललाई मात्रै एक वर्गलाई मात्रै प्रवर्धन गर्दो रहेछ, हाम्रो त त्यहाँ त गुन्जाइसै हुँदो रहेछ भन्ने होइन भने सबैलाई थाहा छ त अहिलेको परिवर्तन माओवादी लडेर ल्याएको होइन। अहिलेका सबै एजेन्डा त माओवादीका हुन्। धर्मनिरपेक्षता माओवादीकै हो, समावेशीयता माओवादीकै हो, यो गणतन्त्र माओवादीकै हो, सबै माओवादीको होइन। अनि कसरी पाखा पर्यो त? उसले ल्याएका प्राप्तिलाई सामाजिकीकरण गरेन, चट्टाबट्टा चाटुकारहरू भक्तजनहरूलाई मात्रै लिएर हिँड्यो नि त माओवादी, जय जयकार गर्ने। प्रचण्डलाई नै हामी भेट्न खोज्नु त कस्तो सम्भव छ? कस्तो सुरक्षाको घेरामुनि बसेका हुन्छन्, चाटुकारहरू मात्रै त्यहाँभित्र पुग्छन्। त चाटुकार बेइमान हुन्छ र केही गरी अझ बढी बेइमान पऱ्यो भने उसले त्यहीँबाट चाहिँ मोलमोलाई गर्छ इत्यादि गर्छ। त्यही युनिभर्सिटीको भिसीकै कुरा गर्नुहोस् न, अब विज्ञापनको नाटक गरे, त्यो प्रायोजित थियो नि त। 1 2 3 सबै माओवादीहरूको त्यहाँ एउटा 3 नम्बरमा समाजवादीको भन्ने थियो, 2 नम्बरमा पनि माओवादी थियो, 1 नम्बरमा पनि माओवादी थियो।
हजुर।
अब प्रचण्डले भरे 2 नम्बरलाई इग्नोर गरिदिए, 1 नम्बरलाई इग्नोर गरिदिए, 2 नम्बरकालाई बनाइदिए। यस्तो खालको शैली हुन्छ उनीहरूको। विज्ञापन नै गरेपछि योग्यताको आधारमा पो हुनुपर्छ त, माओवादी मात्रै जान्ने हुन्छ भन्ने के छ? चलाउन सक्दैन माओवादीले युनिभर्सिटी, त्यो बेकारको कुरा हो नि त्यो। अब अहिलेदेखि न क्याम्पस नियुक्त गर्न सकिरहेछ, न डिनहरू नियुक्ति गर्न सकिरहेछ।
हजुर।
नियुक्ति गर्न सक्दैन उसले, केही कामै गर्न सक्दैन उसले, किन त्यहाँ कसैलाई केही कामै गर्न दिइँदैन क्या। त्यो योग्यता क्रम छैन त्यहाँभित्र, ग्याङ्स्टारिजम छ। त बिचौलियाहरू फटाहरू बेइमानहरूले चाहिँ त्यो युनिभर्सिटी ग्यापै क्याप्चर गरेका छन् उनीहरूले। अब अहिले त्यो सेवा आयोगमा एउटा त्रिवीमा एउटा सेवा आयोग भन्ने संस्था थियो, जाँच लिने त्यो चाहिँ, त्यो पनि छोडेर
नियुक्ति नै भागभन्डाको आधारमा हुन्छ डाक्टर साहब, राजनैतिक भागभन्डाको आधारमा कसलाई पठाउने भन्ने कुरा हुन्छ हरेक विश्वविद्यालयमा,
त्यो कुरा भएन। भागबन्डा भनेको दलीय व्यवस्था, भागबन्डा र राजनीति राजनीतिक व्यवस्थामा दलीय व्यवस्थामा हुन्छ नि त।
राजनीति हुन्छ।
भागबन्डा भनेको विवेकहीनता र मूर्खहरूलाई भर्ती गर्ने प्रक्रिया हो र भने। भागबन्डाको भाग लिनु होइन, भाग लिएर आफ्नो भागमा परेकोलाई योग्यलाई अगाडि बढाइदिए हुँदैन भने। दलीय व्यवस्थामा भागबन्डा त भइहाल्छ नि त। तर जस्तो योभन्दा पहिला चाहिँ म सराहना गर्थेँ क्या तिनवटा राजदूतहरू, अमेरिकाको एउटा के खत्री भन्ने थिए, युकेमा आचार्य भन्ने थिए, भारतमा चाहिँ शर्मा भन्ने थिए, तिनवटा राजदूत थिए। अरू पनि थिए। प्रचण्डले सबैलाई निकाले, त्यो निकाल्ने क्रममा यी तिनवटालाई पनि निकाले क्या। अब उनीहरू चाहिँ एक्सेप्सनली प्रोपर व्यक्तिहरू थिए क्या, घ्वाप्प निकालिदिए। निकालेर एउटा लठुवालाई युकेमा गरिदिए, दुईवटा लठुवालाई भारत चाहिँ यो अमेरिकामा गरिदिए। सरकार गइहाल्यो, कथाको अन्त्य भइगयो, फेरि अर्को प्रक्रिया सुरु भयो। अघि हामीले भनिरहेको थियौँ नि, 3-3 महिना एउटा राजदूत जान्छ त।
हजुर।
यिनको सर्टिफिकेट को, अब यिनीहरूको भ्रमणभन्दा यिनीहरूको जीवनको लक्ष्य अर्को छँदै छैन। अनि यिनीहरूको हरेक भ्रमणमा राष्ट्रपति प्रधानमन्त्री स्वागत गर्न भन्ने आउने गर्ने भन्ने त सम्भवै छैन नि। भ्रमण त रेयर पो हुनुपर्छ, 10 वर्षमा एकचोटि भ्रमण हुनुपर्छ।
वैदेशिक मामिला उपमन्त्रीले स्वागत गर्छ।
फुर्सद हुँदैन नि बाबा राष्ट्रपति। मैले भने नि अब कोरियाको कुरा 6 महिनामा एकचोटि राजदूतको प्रमाणपत्र बुझ्ने चलन रहेछ चाहिँ कोरियामा। 6 महिना, त्यो 6 महिनामा तपाईँ पर्नुभयो पर्नु भएन अर्को 6 महिना तपाईँ पर्खिनुहोस्। अब यहाँ 3 महिनामा राजदूत बदलिहाल्छ भनेपछि तपाईँ प्रमाणपत्रै नबुझाएर त्यहाँबाट फर्किनु पर्ने स्थिति हुन्छ। जस्तो अहिले नै पनि भन्नुहोस् न, अहिले नेपालमा चिनमा नेपालको राजदूत छ त? मेरो विचार छ जस्तो लाग्दैन। प्रचण्ड जाँदाखेरि भारतमा थिएन। अब यस्ता त अनि यहाँका व्यवस्था छन्। अनि तपाईँको प्रमाणपत्र बुझ्न, तपाईँको स्वागत गर्न प्रधानमन्त्री आइदिनु पर्ने तपाईँलाई। अब केपी ओली त्यहाँबाट यहाँ फर्केर आउँदा नआउँदा यहाँ अर्को सरकार बन्ने हो कि त्यो नै रहने हो, ठेगान छैन। अर्को सरकार बन्यो भने फेरि भ्रमण पहिला भारतको गर्ने कि चिनको गर्ने भनेर रुन्छन् यिनीहरू। अब यस्ता रुन्चेलाई अनि भरपर्दो महेन्द्रको स्वागत हेर्नुहोस् त, रेगनले गरेको छ वीरेन्द्रलाई, त्यहाँ रानीले गरिरहेछ रेलवेमा गएर चाहिँ राजा महेन्द्रलाई।
हजुर।
अब अहिलेकालाई गर्छ नि त त्यस्तो। जङ्गबहादुरलाई साउथ हेम्पटनमा म आफै जाँदाखेरि चाहिँ लन्डनको साउथ हेम्पटनमा गए, पहिलो जङ्गबहादुरले पाइला टेकेको भनेको साउथ हेम्पटन भन्ने चाहिँ सहर हो। त्यो बन्दरगाहमा म कस्तो ठाउँमा गएर चाहिँ जङ्गे हेरिहाल्नु पऱ्यो भनेर 10 वर्ष अगाडि त्यहाँ म पुगेको थिएँ। त्यहाँ गएर मलाई चाहिँ राजकीय सम्मान चाहिँ नहुने हो, त्यो तोप सम्मान सलामी नचढाउने हो भनेदेखि म जाँदै जाँदै यहीँबाट फर्किन्छु भन्थ्यो जङ्गबहादुरले। लुरुक्क उनीहरूले चाहिँ त्यसलाई राजकीय स्तर चाहिँ प्रदान गरे। अब यस्ता जङ्गबहादुरको उत्तराधिकारी यस्तो लुते भएपछि अनि तपाईँलाई स्वागत गर्न प्रधानमन्त्री आउँछ एयरपोर्टमा, त्यो त हाम्रो कारणले यस्तो भइरहेछ। यसलाई चर्चै नगरौँ भन्छु क्या म। सफल होस् भ्रमण, फर्केर प्रधानमन्त्रीलाई आउन दिउँ, त्यसपछि समीक्षा गरौँला। विदेशमा प्रधानमन्त्री भएको बेला उचितो काट्ने होइन क्या, न न्युयोर्कको जस्तो कालो झन्डा देखाउने हो, त्यो देशको बेइज्जती हो नि।
हजुर। अब यो राप्रपाको कुरा गरौँ डाक्टर साहब, उपनिर्वाचनमा राप्रपाको लज्जास्पद मत देखियो, लिङ्गदेनकै गृह जिल्लामा उत्साह पनि देखिएन। अब राजाको भाषा बोल्ने राप्रपाको यो मत हेर्दाखेरिमा उपनिर्वाचनमा अब यो के भन्ने यसलाई?
त्यो त उनीहरूको कर्मको फल हो, किनभने उनीहरू झगडा गरे, लडाइँ गरे, राप्रपा जन्मिँदै दुई टुक्रा भएर आयो, थापा राप्रपा, चन्द राप्रपा, कमल थापाको नाङ्गो नाच तपाईँले देखि नै रहनु भएको छ।
हजुर।
उनीहरू त अस्तित्वको लागि यसो बचेका शिला साङ्लाहरूको गठजोड न राप्रपा हो। त्यो राप्रपाले यो नियति बेहोर्नु मैले देख्दा अस्वाभाविक होइन, किनभने उनीहरूले एक दिन पनि राजनीति गरेनन् नि, उनी छलछाम प्रपञ्च मात्रै गरे, सत्ताको लिप्सा मात्रै देखाएर सत्ताको राजनीति मात्रै गरे। अब गर्ने बित्तिकै उनीहरूले के गरे भनेदेखि जनतासँग उनीहरू जोडिएनन्, स्वार्थ समूहको वरिपरि उनीहरू घुमे। अनि त्यो राप्रपालाई अनि जनताले साथ दिनुपर्ने भन्ने त्यस्तो अवस्था के छ र? त्यस्तो अवस्थै केही छैन। कोही पनि भन्नुहोस् न, कमल थापाले जति पनि गरे ऊ समानुपातिक आयो, भाइलाई बनाए, अर्कोलाई बेचे, अर्कोलाई यस्तो गरे, अनि आफै लास्टमा त्यहाँ पुगे। सूर्यबहादुर थापा राप्रपा हुँदासम्म राप्रपा भोगे, प्रधानमन्त्री अथवा पार्टी अध्यक्षबाट रिटायर भएपछि त्रिशक्ति पार्टी कि के पार्टी खोले, अनि त्यहाँबाट फेरि के के मोलतोल गरे, अनि छोरालाई बनाए। अनि त्यस्तो राप्रपासँग जनता जोडिने भन्ने कुरा कहाँबाट आउँछ त? त्यो त उनीहरूले सही समीक्षा गर्नुपर्ने थियो, सही समीक्षै गर्दैनन् उनीहरू, पार्टीको सिंहावलोकन नै गर्दैनन्, जनताको मनोभावना नै बुझ्दैनन्, राजनीतिक जागरणमा जाँदैन, कराएर हल्ला गरेर डङ्का पिटेर अनि जनताले साथ दिन्छन् भन्ने कुरा बेकार हो नि।
हजुर।
जस्तो माओवादी अहिले भनौँ न, अब माओवादी लगभग समाप्तिको सङ्घारमा थियो, तर अहिले अलिकति उसले त्राण लिएको भन्ने उपनिर्वाचनपछि त्यसले त्यसरी बुझे नि, किनभने उनीहरूले हारे पनि त्यसलाई सामनै गरे, प्रपञ्च गरेर प्रधानमन्त्री भइरहने यो खेल प्रचण्डले खेलेको त्यो कुरा सही हो, हुँदा हुँदै पनि लडेर आएको पार्टी हो नि त ऊ।
हजुर। हजुर।
अहिले अघि पनि भनौँ, अहिलेका जम्मै मुद्दाहरू उसका हुन्, जनताले मूल्याङ्कन गर्यो, अलिकति बिउत्यो स्थिति। राप्रपाले पनि त्यही बाटो जानुपर्नेमा खालि सत्ताको खेल मात्रै उसले खेल्यो, अनि त्यहाँ जनता चाहिँ जनता उदास हुनु स्वाभाविकै छ नि त। किन राप्रपालाई साथ दिनु पर्यो जनताले भन्नुहोस् त, जबकि त्यो सबै बेचबिखन गरेर ऊ अब भाइ गर्छ, भतिजो गर्छ, सोल्टी गर्छ, फलानु गर्छ, बेविचार गर्छ, एउटा पनि हेर्नु न उनीहरूको समानुपातिकमा मान्छे पठाउने कायदा हेर्नु, प्रकाश चन्द्र लोहनी ढाक्रे भएर बस्ने, सुताहरू त्यहाँ हाउसमा गएर चाहिँ उङ्गेर फर्केर आउने, अनि के मूल्याङ्कनको विधि नै छैन त्यहाँ।
हजुर।
अनि त्यसको नतिजा राप्रपाले अहिले बेहोर्यो, त्यो स्वाभाविकै हो। तर अहिले नै हामी निर्णय नगरौँ, किनभने सानो एउटा घटना हो।
हजुर।
खालि म के भन्छु भने तिमीहरू यसले
तर यसले केही न केही सङ्केत त गर्छ होला नि डाक्टर साहब। रासोपाले तपाईँले भन्नुभयो काङ्ग्रेस अलिकति राम्रो पार्टी देखियो, एमालेप्रति वितृष्णा छ भन्ने देखियो, रासोपाप्रति पनि जनमत घट्दै गएको छ भन्ने यो उपचुनावले देखियो, काङ्ग्रेस राम्रो देखियो भनिरहँदाखेरिमा रासोपाले भने विज्ञप्ति जारी गर्दै मतदाताहरूमा वितृष्णा र निराशा देखिएको बताएको छ। उपनिर्वाचनका समितिका संयोजक गणेश पराजुलीले विज्ञप्ति जारी गर्दै नागरिक मताधिकारको अभ्यासमा मतदाताहरूमा वितृष्णा तथा निराशा देखिएको बताएका छन्। रासोपाले यस्तो निष्कर्ष निकालेको छ उपनिर्वाचनमा।
त्यो होइन, रासोपाप्रति रासोपाका नेता रवि लामिछानेप्रति मान्छेको बिचमा बढेको छ र मान्छेको आशालाई उनले घात गरेको प्रतिक्रियाको रूपमा यो कुरा आएको छ। त्यो भन्यो भने त्यसको अर्थ हुन्छ, बाँकी सब गफ हुन्छ। किनभने गलत हो नि त। उपनिर्वाचन हुँदै मैले भनेको थिएँ, जनताले तिमीहरूको सरकारी सहभागितालाई अस्वीकार गरे, बाहिर त्यहाँबाट बाहिरिनु राम्रो हुन्छ भने मैले, होइन। उनीहरू भागभन्डामा नै सामेल भए, विश्वविद्यालयलाई उनीहरूले व्यवस्थापन गर्न सकेनन् भनेपछि हामीले रासोपा किन चाहियो भन्ने पर्यो नि जनतालाई। रासोपा परम्परागत पार्टीभन्दा बेग्लै शैलीको होइन भने त्यो रासोपा जनताले किन बोक्नु पर्यो ल भन्नु त?
कमल थापा जस्तै रबि लामिछाने हो भने अनि किन रबि लामिछाने बोक्नु पर्यो त नेपाली जनताले? कमल थापा र रबि लामिछानेमा के फरक छ मलाई भनिदिनु त? पदका लागि सबै कुरा छोड्ने कमल थापा पनि हुन्, रबि लामिछाने पनि हुन्। अनि त्यस्तो किसिमको रबि लामिछाने छनौट गर्नुमा त मरोस् बरु भन्यो, उनीहरू काङ्ग्रेस एमालेतिर फर्के। यही हो नि भएको त। छँदै थियो त काङ्ग्रेस फटाइको छनौट गर्ने भने त त्यस्ता त नाम चलेका फटा हामीसँग छँदै थियो त, किन अर्को नयाँ फटा हामीहरूले बा कस्तो निस्किने हो? ऊ भर्जिनियाको विवाह जस्तो क्या, के के नै होला भनेर बिचरा बिहा गरेर त्यहाँ गई, आखिरी ज्यान गुम्यो। स्वर्ग हो अमेरिका भनेर नि त्यो केटी त्यहाँ गएकी थिए, भयो के भन्नु त, रह्यो त स्वर्ग, बरु यही नर्क ठिक थियो नि, कमसेकम ज्यान त रहन्थ्यो।
हजुर। र साहब, रासोपालाई तपाईँले सुझाव दिइरहँदाखेरिमा रासोपाले एउटा वडामा जितेको यो हर्ष हो कि गाउँ केन्द्रित सङ्गठन निर्माण नगरेकोमा रासोपाको यो दुःखको विषय हो?
अनि त्यो पनि होला, तर यो जुन वार्ड अध्यक्षले जितिरहेछ, अब त्यो लैङ्गिक एउटा मतदान हो कि जातीय मतदान हो कि, मैले देख्दाखेरि रबि लामिछानेप्रतिको सहानुभूति हो त्यो, किनभने रबि लामिछानेमाथि ज्यादती पनि त सँगसँगै भएको छ।
हो। हजुर।
अब सङ्गठन त उनी त्यसो भने इलाममा के सङ्गठन थियो त उनीहरूको? त्यो त एउटा नकारात्मक भोट मात्रै थियो हिजो। रासोपाको सङ्गठन कसै मान्छेको यहाँ 12 वर्षमा एउटा सङ्गठन हुन सकेको छैन, 6 महिना नै सङ्गठन हुन्छ। तर्कै के गर्छ गोर्खा म बुझ्दै बुझ्दिनँ क्या, 6 महिनामा के सङ्गठन हुन्छ भन्नु त? एउटा कमिटी पनि बन्न सक्दैन 6 महिनामा।
उहाँका रासोपाका सभापति रबि लामिछानेको सहकारी प्रकरणले उपनिर्वाचनमा प्रभाव पार्यो कि पारेन?
कस्तोले भन्नुभयो?
जसरी रासोपाका सभापतिले सहकारी प्रकरणमा मुछिएर उहाँमाथि अनुसन्धान भइराखेको छ,
पूर्ण त त्यसैको दुष्प्रभाव हो यो, पूर्ण त प्रभाव पार्यो, मैले भनिहालेँ।
त्यसले कतिको प्रभाव पार्यो उपनिर्वाचनमा?
पूर्ण त रबि लामिछानेको कारणले नै अहिले रासोपाले धक्का बेहोर्नु परेको, यसमा अरू कसैको हात छैन। रबि लामिछाने संदिग्ध व्यक्ति हुन्, उनको भूमिका गलत रहेर आएको छ, त्यो कुरालाई जनताले अहिले मन पराएनन्। अब क्रोनोलोजिकल मैले त भनिआएको छु, तिमीहरू पावरमा नजाऊ है, पावरमा गयो भने फस्छौ। पावरमा जानै पर्ने स्थिति हो भने सोनी वाग्लेलाई पठाइदियो हो। सोनी वाग्ले भनेको एउटा बिम्ब हो, त्यस्तै कुनै अर्को ल उनीहरूलाई सोनी वाग्लेमा भर भएन भने कुनै अर्कोलाई पठाइदियो, भर्सक राम्रोलाई पठाइदिए हुने हो। तर उनीहरूको 1 2 3 पठाउन लायक मान्छे चाहिँ त्यहाँ देखिँदैन, किनभने त्यस्तै मान्छेहरू भेला भएर रासोपा गठित भएको भन्ने देखिन्छ क्या। त्यसपछि भागबन्डाको कुरा आयो, राजदूतमा भागबन्डाको कुरा आयो, विश्वविद्यालयमा भागबन्डाको कुरा आयो। त्यो राजदूतमा उनीहरूले के गर्नु पर्थ्यो भने तपाईँहरू यो भागबन्डामा फेरि अल्मलिने जस्तो देखियो, नेपाली जनताले यो मन पराएका छैनन्, रासोपा चाहिँ त्यो पक्षमा छैन, पहिला एउटा रोस्टर खडा गरौँ र राजदूत नियुक्तिका आधारहरू तयार गरौँ, अनि मात्रै राजदूत नियुक्तिमा जाउँ भन्नु परेमा त्यो भैँसीको मासु जस्तो ढक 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 भाग लगाए।
हजुर।
याकुलो, राजखानी, फिला एमाले लियो, मुटु कलेजो माओवादीले लियो, पुस्रे चाहिँ रासोपालाई दियो, ल तँ यही खा भनिदियो। त्यही पुस्रे लिएर ऊ बजारमा राजदूत खोज्न निस्क्यो। त्यो बेलासम्ममा उसको जागिर गइहाल्यो, कथा अन्त्य भइगयो, कथाले अर्कै बाटो लियो।
हजुर।
त यो किसिमले जो गर्नाले यो रासोपा पनि राप्रपा जस्तै रहेछ, कमल थापा जस्तै रहेछ भन्ने पऱ्यो क्या, जनताले लात लगाइदिए, यति हो नि त कुरा त।
भनेपछि पुनः प्रभाव परेको छ सहकारी प्रकरणमा।
यस रबि लामिछानेको भन्दा अरू कारणले यो जितेको पनि रबि लामिछानेको लागि स्याम्पेथी भोट जस्तो लाग्छ मलाई, गुमेको पनि उनको दुष्चरित्रले मतदाताहरू विकर्षित भएपछि उनीहरूको सबै 10 12 15 भोट पनि पाएन, त्यस्तो पनि हुन्छ केही कुरा। 10 15 भोट त यो लट्ठी थियो अरे कता हो त्यति बेला
50 मतै कटाउन सकेको छैन, अन्त कतै पनि 50 मत कटेको छैन।
त भनेपछि त त्यो त अब यो लट्ठी भन्ने थियो अरे काहीँ काहीँ एकचोटि लट्ठीको लहर आएको थियो नि त, लौरो उम्मेदवारै नभएको ठाउँमा पनि लौरोलाई भोट हालिदियो अरे के मान्छेले, त्यस्तोमा अनि यो 50 भोट भन्ने के हो त भनेर त्यो त होइन रहेछ भन्ने पऱ्यो जनतालाई।
लौरो अभियान, लौरो
र यसमा रबि लामिछानेभन्दा अरूको कारण छैन, अरूले त प्रयास गरिरहेछन् बिचरा, लडाइँ गरिरहेछन्, हल्ला गरिरहेछन्, प्रचार गरिरहेछन्, तर अब त्यो त सिद्धियो नि त कुरा, किन रवि त्यसको नेतै त्यस्तो भन्ने भनिसकेपछि त त्यो बेकार रहेछ भन्ने भइगयो, त्यसपछि मान्छेले हात झिके। मेरो विचारमा यो हो।
बालेन शाहले लौरोबाट जितेका मान्छेहरूले लौरोबाटै उम्मेदवार चुनाव चिन्ह लियो भने जितिन्छ भन्ने मनोभावना पनि विकसित भयो नि डाक्टर साहब।
होइन माने मैले, तर उम्मेदवार भएन भोट हाल्ने हो, उम्मेदवार नभए पनि लौरोमा किन हाले त उनीहरूले भनेपछि उम्मेदवारै चाहिँदो रहेछ नि त। भनेपछि रासोपाको यहाँ त उम्मेदवार छ, तैपनि भोट हालेन भनेपछि निराशा कति रहेछ त? कारण के त भन्दा रबि लामिछाने, अरूको त गल्ती नै केही थिएन, के गल्ती छ अरूको? यो सबै कुरा रबि लामिछानेको वरिपरि घुमिरहेछ।
भनेपछि उपसभापति डोलप्रसाद अर्यालले जिउँदो रहेसम्म रासोपाको सभापति रबि लामिछाने भनेको त्यसै होइन रहेछ डाक्टर साहब।
त्यो चाहिँ हामीले त्यसमा पटक पटक बोलिसक्यौँ। एउटा लोकतान्त्रिक पार्टीमा जिउँदो रहेसम्म कुनै एउटा नेता अध्यक्षता गरिरहने भन्ने राजतन्त्रभन्दा पनि
ए रवि लामिछाने भयो भने उपनिर्वाचनमा म तपाईँले भनेअनुसार मैले भने डाक्टर साहब, सहकारी प्रकरणमा सभापति रवि लामिछाने अहिले अनुसन्धानमा छन्, उपनिर्वाचनमा एक ठाउँमा बाहेक कहीँ पनि 50 मत कटेन।
त्यो यसको जिम्मेवारी रवि लामिछाने बाहेक अरूलाई जाँदैन। अरूले सकेको गरेकै छ। किन प्रतिफल मिलेन त भन्दाखेरि यसको अध्यक्ष नै गलत भयो।
अब उहाँलाई बयान लिएको छ 3 दिनसम्म काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा र बयानको क्रममा 74वटा प्रश्न सोधिएको भन्ने कुरा आएको छ। उहाँले चाहिँ जे जे गर्नु छ मलाई चाँडो गरिदिनुहोस् भनेर बयानमा भन्नुभयो भन्ने कुरा आइरहेको छ।
त्यही त मलाई गोविन्दराज जोशीले पनि पटक पटक फोनमा भन्नुहुन्थ्यो क्या, मलाई भ्रष्ट नै भनिदियो तर यो फाइल बोकेर जीवन बिताउने कुरा नगरिदियो। लास्टमा हात उठाउनु भयो उहाँले पनि। रवि लामिछानेको पनि त्यही नै हुन्छ, उनीहरूले त्यहाँबाट नडामिकन फिर्ता पठाउँदैनन् र उनले त्यो भन्नु स्वाभाविकै पनि हो। किनभने अब जहाँ पुगे त्यो कृत्रिम तरिकाले पुगे तापनि रवि लामिछाने पनि त एउटा मान्छे हो। अब आज चाहिँ पोखरा लगाएका छन्, भोलि कास्की लगाएका छन्, पर्सि चितवन लगाएका छन्, निकुर्सी बुटोल लगाएका छन्
अब फेरि पोखरा लैजाने, त्यसपछि चितवन लैजाने तयारी छ डाक्टर साहब।
भनेपछि त त्यो उनको त्यो भन्नु स्वाभाविकै हो। त्यसले के पनि देखाउँछ भने हाम्रो शासकीय शैली अनौठो पनि छ, त्यसले त्यो पनि देखाउँछ। र यो शासकीय शैली हामीले बदल्नुपर्छ, किनभने हाम्रो शासकीय शैली चाहिँ प्रक्रियामुखी भयो, परिणाममुखी भएन।
हजुर,
यो जनतालाई कसरी सुख दिने, कमभन्दा कम दुःख दिएर मान्छेलाई कसरी चाहिँ न्याय निरूपण गर्न सकिन्छ भन्ने अभ्यासै छैन हामीसँग। मान्छेलाई दुःख दिने, तडपाउने, व्यवहारमा पनि त्यही छ, जसरी पनि धुत्ने, लुट्ने अनि लापता हुने होइन, जसले सहयोग गर्छ उसलाई नै दुःख दिने। हाम्रो समाज त्यस्तो छ नि त। तपाईँलाई मैले सहयोग गर्ने अनि मैले दुःख पाउने त्यो त भएन नि त। तपाईँलाई मैले हँसाएँ भने त तपाईँले मलाई रुवाउने होइन नि त। तर हाम्रो समाजै त्यस्तो छ, परपीडनम छ क्या, अर्कालाई दुःख दिएर चाहिँ रमाउने समाज हो यो, परपीडक समाज हो यो। अब रवि लामिछानेलाई त्यसरी नै थकाएर उनलाई ठेना लगाउने ठुला दलहरूको यो दुराशय हो। त्यसैले मैले यो प्रतिशोध हो भनेर पहिला पनि भनेको छु, तर अब यो हुन्छ भन्ने पहिल्यै थाहा थियो मलाई।
तपाईँलाई पहिले थाहा थियो डाक्टर साहब है यो
मैले भने नि त यो, किनभने यिनीहरूले त यो भनेकै छ त, रामकुमारले पनि भनेको छ, यो अरू गणेश मानहरूले सबैले भनेको छ, यो हामीले ल्याएको, हामीले लडेर ल्याएको, हाम्रो व्यवस्थामा तिमीहरूको भन्थे उनीहरू। त रवि लामिछानेले यो व्यवस्थाको लागि त सिनको केही नै गरेको छैन नि त, अनि कसरी रवि लामिछाने त्यहाँ पुग्ने भन्नु त? अब त्यो त उनीहरूको स्वर्गको राज्यमा उसले आएर खाइदियो भन्ने अर्थ लाग्यो उनीहरूलाई। अब ऊ गगन थापाकै यहाँ कति कुरा गर्छन् त, अब तिनै गगन थापालाई एउटा गृहमन्त्री हुन सम्भव भइरहेको छैन, बाँकी जम्मै मन्त्रीहरू डामिए तपाईँ देखिरहनु भएको छ। कुनै पनि हिजो 15 सालको सूर्यप्रसाद उपाध्यायदेखि लिएर आजसम्मका सबै गृहमन्त्रीहरू या त भ्रष्टाचार होइन भने जेलमा। गोविन्दराज भने पनि त्यही हो, कृष्णबहादुर भने पनि त्यही हो, रामबहादुर थापा बादल भने पनि त्यही हो,
रामबहादुर थापा बादल, अहिले आएर रवि लामिछाने,
कृष्ण सिटोला भने पनि त्यही हो। को चाहिँ मुक्त छ त यो डामिने प्रक्रियाबाट?
बालकृष्ण खाँड
बालकृष्ण खाँड बिचरा झोला बोकेर हिँडिरहेछन्, फाइल बोकेर। यस्तो किन त भन्दा त्यो चाहिँ अलिकति ओजनदार मन्त्रालय भयो, जसलाई यिनीहरू मालदार भन्छन्, राम्रो मन्त्रालय भन्छन्। मन्त्रालय पनि राम्रो नराम्रो हुन्छ, कामको राम्रो नराम्रो हुन्छ। तपाईँ चाहिँ यो वन मन्त्रालयमा ऊ हाम्रो एउटा दीपक मनाङेले त्यहाँ गएर उत्तिस र उन्यु भाँच्नुभन्दा बरु
झारपातको मन्त्रालयमा किन जानु भन्नुभयो?
किन त्यस्तो छ। मन्त्रालय पनि झारपात र चाहिँ ढुङ्गापात भन्ने हुन्छ, तर यिनीहरूको अभ्यासले हुन्छ भन्ने देखियो। त्यसपछि उनीहरू जम्मै हुन चाहने गृह, गृह भएन भने अर्थ, अर्थ भएन भने परराष्ट्र। किन त भनेपछि त्यहाँबाट माल कमाउन पाइन्छ। मन्त्रालय पनि माल कमाउनलाई हो त, त्यसको घानमा यी सब परेका हुन्।
डाक्टर साहब, रासोपा र रासोपाका सभापति रवि लामिछानेको अब राजनैतिक करियर सकियो कि भन्ने कुराहरू पनि यहाँ बहस भइराखेको छ। किनभने उहाँलाई अब कास्की, रूपन्देही, काठमाडौँ, अब फेरि चितवन सँगै उहाँमाथि राजधानी कृत्य सम्बन्धी मुद्दा पनि सर्वोच्चमा पेशी चढेको छ।
अब त्यो के हुन्छ म भन्न सक्दिनँ होइन हजुर।
तर परिदृश्यले के भन्छ, यो अहिलेसम्मको परिदृश्यले के भन्छ? र
अनि त्यो त सिद्ध्याउने नि, त्यो त प्रष्टै छ। उनलाई चाहिँ सिद्ध्याएर डामेर त्यहाँबाट पठाइदिन्छन्। जसले गोविन्दराजलाई छोडेन त्यसले रवि लामिछानेलाई छोड्छ त भने त्यो देखिछ नि। जसले खुमबहादुरलाई सिद्ध्यायो त्यसले रवि लामिछानेलाई बचाउँदो हो।
त्यो तपाईँ कल्पनै नगर्नुहोस्। तर कुनसम्म गर्छन्, केसम्म गर्छन्, के हुन्छ बिचमै भनौँ न। थपकन पासा पल्ट्यो भने फेरि रवि लामिछानेले गृहमन्त्री भइदियो भने फेरि जेलमा जाने पालो केपी ओलीको हुन्छ। प्रतिशोधमा गयो नि त, यो नगर भन्ने हाम्रो कुरा थियो। राजनीतिलाई प्रतिशोधको विषय बनाउने होइन नि त। राजनीति त सामाजिक विषय हो, राष्ट्रिय विषय हो। त्यो तपाईँलाई सिद्ध्याउने अस्त्र बनाउनु नै दुर्भाग्य हो नि त। तपाईँ त्यहाँ हुनुहुन्छ, म यहाँ छु, यो फोरमलाई दुरुपयोग गर्न हामीले लाग्यो भने के हुन्छ?
हजुर।
तर रवि लामिछानेको हकमा त यस्तो कुरा पनि गरेर हिँडेका छन् उनीहरू, मिडियामा बस्दा पनि उनले यो कुरा पनि गरेका छन्। त्यो सबैको हिसाब अहिले हुन थालिरहेछ। त्यसकारण सिसा घरमा बसेर अरूलाई ढुङ्गा हान्नु हुँदैन भन्ने छ क्या। आफू सिसा घरमा बस्ने अनि अर्का घरमा ढुङ्गा हाने चाहिँ के हुन्छ?
हजुर, प्रतिशोध देखियो डाक्टर साहब। कान्तिपुर मिडिया, रवि लामिछाने, वर्तमान सरकार, रवि लामिछानेको यो सहकारी प्रकरणमा अनुसन्धानको कुरा, राहदानी कृत्य सम्बन्धी मुद्दा सर्वोच्चमा पेशी चढेको कुराहरू, यो भनेपछि प्रतिशोधको राजनीतिक, चाहे त्यो कान्तिपुर मिडिया, वर्तमान सरकार, सहकारी प्रकरण, रवि लामिछाने, यो त्यस्तो देखियो। त्यसो भए
यस्तो भयो क्या, यो प्रतिशोध त यो पूर्णत प्रतिशोध हो, तर यसमा चाहिँ प्रतिशोधको ग्राउन्ड छ। रवि लामिछाने आफै सन्देहास्पद व्यक्ति छन्, उनको चाहिँ अप्राकृतिक उदय भइराखेको छ र उनले प्रतिशोधपूर्ण हरकत गरेका छन् के हिजो रवि लामिछानेको हकमा। तर गोविन्दराज जोशी, बालकृष्ण खाँड, खुमबहादुर खड्काहरूले त त्यस्तो काम त केही पनि गरेका थिएनन् नि त। केही नगरी पनि कोपित भए क्या उनीहरू। चिरञ्जीवीलाई पनि सिद्ध्याए, जयप्रकाश आनन्दलाई पनि सिद्ध्याए। उनीहरूले त त्यस्तो दुई पैसा खाए होला, बिचरा गरिबका छोरा हुन्, 2-4 करोड खाए होला, तर बाँकी त केही पनि गरेका छैन नि त उनीहरूले। त रवि लामिछानेले त प्रतिशोध पनि साधेको छ त्यहाँ। जस्तो कैलाश सिरोहीमा त्यो प्रतिशोध हो नि त, उनको त्यो 12 भाइको कुराबाट उत्तेजित भएर उनले त्यो काम गरिरहेछन्।
कैलाश
अब ठुलो पदमा गएको व्यक्तिले उत्तेजना भएर निर्णय गर्यो भने के हुन्छ त? जस्तो हतियार बोकेको एउटा व्यक्ति उत्तेजित भयो भने के हुन्छ? त्यसो भने त भोलि हतियारै बोक्नु दिनु भएन मान्छेलाई, उत्तेजित हुनु हुँदैन। जस्तो यो मार्शल आर्ट के के सिकेका मान्छेले पनि अपरिहार्य अवस्था बाहेक अन्यत्र म त्यो शक्ति प्रयोग गर्दिनँ भनेर शपथै गर्नुपर्छ अरे क्या। अब मार्शल आर्ट सिकेमा जताततै हान्दै गयो भने त दिनको 10वटा मार्ने भयो उसले त।
भनेपछि दुर्गा प्रसाई पनि उत्तेजित भएकै हुन्, रवि लामिछाने पनि।
दुर्गा प्रसाई उत्तेजित भन्ने कुरा कहाँ? दुर्गा प्रसाईको त शैली गलत थियो, दुर्गा प्रसाईको शैली गलत थियो। अब
उनले तस्करसँगको लडाइँ त भनिरहेका थिए, मेरो यो लडाइँ भनेको तस्करहरूको लडाइँ हो भनिरहेका थिए। अहिले आएर बयान फेरे भन्ने कुरा आइरहेको छ।
त्यो होइन रे, मलाई हिजो उनका सल्लाहकारले फोन गरिरहेको थिए, त्यो हुँदै होइन रे। अब यस्तो छ नि त
हुन एकजना भेटेका विश्लेषकले नि होइन मैले भेटेर कुरा गरेर आएँ त मसँग भन्नुभएको थियो।
यस। त्यस कारणले अब हामीले अहिले निर्णय कसैको भर गर्न, नेपाली समाजको समस्या यही भयो क्या, अहिले कसैको भर गर्न सकिएन क्या। अब त्यत्रो चाहिँ सोसियल मिडियामा छापछाप्ती दुर्गा प्रसाईले हात उठाए गल्ती भयो भने, वाट्सएपको कुरा मैले चाहिँ
युट्युबरहरूले भिडियो हालिदिए भने
सारा भने, अब त्यो सबै होइन भनेपछि अब सोसियल मिडिया पनि हेरिसक्नुभयो त अब। त्यस कारण यो पनि बदनाम हुन्छ, यो पनि एक दिन काम नदिने हुन्छ मैले भन्ने कारण यो किन यस्तो गर्छ? उसलाई यसले पहिचान दियो, रोजगारी दियो, अवसर दियो, ऊ यसैलाई दुरुपयोग गरेर चाहिँ बदनाम कमाउँछ भनेपछि के हुन्छ त उसको भोलि? मैले चाहिँ यो देखाइदिएको मात्रै हो, यो नगर न साथी हो भनेको मैले। अब कोही मान्दै मान्दैन, म के गर्न सक्छु? हात समान त मिलेन, ऊ मान्दै मान्दैन, परिणाम गलत हुन्छ। म फेरि भन्छु, यसलाई दुरुपयोग गर्नु हुँदैन। यसको शिष्टाचार, यसको मर्यादा, यसको कोड अफ कन्डक्ट, यसको इथिक्स बिर्सनु हुँदैन हामीले। आफू पनि केही नगर्ने अनि विज्ञान र प्रविधि दिएको अवसरलाई पनि दुरुपयोग गर्ने भनेपछि तपाईँ यो प्रयोग गर्न लागेको हो। अहिले त्यही भयो। अब रातोरात के गरेर उप प्रधानमन्त्री हुने अनि त्यहाँ पुगेर प्रतिशोध साध्न थाल्ने, अनि जब प्रतिशोध साधिन्छ भने अर्कोले पनि बदला लिँदैन। मैले मुख छोडेँ भने तपाईँले के गर्नुहुन्छ? त्यही कुरा आज भयो। अब कैलाश सिरोही गलत हुन्छ मलाई थाहा छ नि, तर प्रपञ्च मिलाएर उनी गल्ती गर्छन्। अब यिनीहरू गल्ती गर्छन्, प्रपञ्च नमिलाइकन गरिदिन्छन्। अब त्यो सहकारीको कुरा 10 ठाउँमा उनको भन्ने कुरा आयो, उनी यसो गरेर हिँड्थे, ल म भन्थे, अब त्यो पुष्टि भयो भने भोलि
हो बनाउ छानबिन समिति पनि भन्नुभएकै हो।
सारा कुरा भनेको छ नि त। त्यसले गर्दा हामी पर्खेर हेरिरहेछौँ यो कुरा पुष्टि नहोस्। पुष्टि भयो भने त हाम्रै नाक भोलि त खुम्चिने भयो कि भएन? जस्तो दुर्गा प्रसाईको कुरा म भन्छु नि, हामी दुर्गा प्रसाईमाथि ज्यादती भइरहेछ, उनको शैली गलत हो, त्यो उनको गलत पक्ष भयो, हुँदाहुँदै पनि उनीमाथि जुन धरपकड भइरहेछ यो समाधान होइन हामी भन्दैछौँ। अब उनले पर हात उठाइदिए भने अनि हामीले उनको प्रतिरक्षा गर्नुको अर्थ के हुन्छ त? त्यसकारण विश्वसनीयता चाहियो, आधिकारिकता चाहियो, प्रामाणिकता चाहियो, उत्तेजित हुनु भएन, शैली शिष्ट हुनु पर्यो, सभ्य हुनु पर्यो, बाँकी समाजले न्याय गरिहाल्छ नि त।
प्रधानमन्त्रीज्यूले चीनबाट कोसेली के लिएर आउनुहुन्छ त थाहा छैन डाक्टर साहब, आइसकेपछि थाहा होला। तर आइसकेपछि मन्त्रीमण्डल फेरबदल गर्ने कुरा पनि सुनिन्छ। सँगै देउवालाई प्रधानमन्त्री बन्न प्रचण्डको प्रस्तावले राजनीतिमा तरङ्ग पनि आइराखेको छ। अब यो आएर मन्त्रीमण्डल फेरबदल भन्दा पनि सरकारै ढल्ने हो कि भन्ने खालको चर्चाहरू केही विश्लेषकले गर्नुभएको छ। डाक्टर साहब, तपाईँले त्यो विश्लेषण गर्नुभएको छ कि छैन?
मैले त्यस्तो विश्लेषण गरेको छैन, त्यस्तो हुँदैन, किनभने त्यस्तो भयो भने यिनीहरू अझ नाङ्गिन्छन्। त्यसले रासोपालाई ल्याएको हो नि त अगाडि, र त्यस्तो आत्मघाती निर्णय यिनीहरूले गर्छन् भने जस्तो मलाई लाग्दैन। प्रचण्डले त्यो भनी पनि सकेका छन्, प्रधानमन्त्रीको प्रस्ताव मैले पठाएको कुरा नै गलत हो, त्यो हुँदै होइन, उनले त्यो भनिरहेछन्। र अरू नारायण काजी लगायतले पनि हामी सरकार जानेमा हतार गरिरहेका छैनौँ, किन उनीहरूले त प्रतिफल पाउन थाले नि त, बाहिर बसेर प्रतिफल पाइँदो रहेछ भन्ने कुरा त प्रष्ट भयो नि त। यहाँ प्रचण्डले मात्रै प्रधानमन्त्री बन्न पाउने, नारायण काजीले मात्रै उप प्रधानमन्त्री बन्न पाउने कुरा हो। बढ्ता भयो भने वर्षमानले पनि एउटा पिउसो मन्त्री पाउने, यति नै कुरा हो। तर बाहिर बस्यो भने लार्ज सेक्सन अफ माओवादीले चाहिँ त्यहाँ अवसर पाउने हुँदा भोलि जित्नको लागि पनि माओवादीले प्रतिपक्षबाट नै उम्मेदवारी दिनु उचित हुन्छ भन्ने चाहिँ यो उपनिर्वाचनले सङ्केत गरिरहेको सन्दर्भमा कहाँ माओवादीले प्रचण्डलाई प्रधानमन्त्री, अब त्यहाँ जाने फेरि छोरी बुहारी यही हो उनको त शैली, कुनै अर्कोलाई त टाउकै उठाउनु दिँदैनन्, त्यसबाट माओवादीलाई घाटाभन्दा परतिर केही पनि हुँदैन भन्ने कुरा माओवादी कार्यकर्ताले बुझिसकिहाले, झट्टी मात्रै हान्छन्।
हजुर।
अब त मूर्ख होइन नि माओवादी भनेका, लडेर आएका हुन् माओवादी भने त। त्यस कारणले त्यो गल्ती माओवादीले गर्छ भन्ने जस्तो मलाई लाग्दैन। यही माओवादीको लागि ठिक छ, उपनिर्वाचनले पनि त्यो कुरालाई सिद्ध गरेको छ। मेरो विचारमा उनीहरू त्यही बाटो जान्छन्, यो सरकार खेलाउने, किनभने अब त यो सरकार बनाउने बिगार्नतिर लाग्यो भने सबै सिद्धिने कुराभन्दा परतिर यहाँ केही पनि हुँदैन र त्यो आत्मघात उनीहरूले गर्छन् भनेर मैले अपेक्षा गर्दिनँ।
तर चर्चा फेरि त्यही गरिरहेको छ साहब।
अनि चर्चा त काम छैन, के न के त तास खेलेर जुवा खेलेर गोरु लडाएर रमिता हेर्ने मान्छेको चर्चा के कुरा गर्ने बाबु?
तर प्रचण्ड सत्ताको लागि चाहिँ धेरै खेल्ने खेलाडी हुन्। उनले प्रधानमन्त्री बन्नको लागि काङ्ग्रेसलाई गरेको अफरका कुरा त गगन थापाले भन्नुभएको छ, त्यतिको जिम्मेवार नेताले।
होइन, ऊभन्दा जिम्मेवार प्रचण्ड होइनन् गाँठे, हुन त यिनीहरू भरलाग्दा मान्छे होइनन्। गगन थापालाई कोट गर्ने हो भने त प्रचण्डलाई पनि त कोट गर्नु, उनले होइन भनिसके त। अब हामी गगन थापालाई चाहिँ विश्वास गर्ने, प्रचण्डलाई नगर्ने भन्ने कुरा कहाँ आउँछ? दुइटै उस्तै हुन्, विश्वास नगरे दुइटैलाई नगर्ने हो, गरे दुइटैलाई गर्नु पर्यो। त्यस कारण यो चर्चाको विषय नै होइन, सन्दर्भवश आएका कुराहरू हुन्, हुन पनि सक्छन्, किनभने यिनीहरू भरलाग्दा मान्छे होइनन्। हो भने उनीहरूकै विषय, होइन भने उनीहरूकै विषय। अहिले हामीले के भनिदिएको भनेदेखि यो खेल अझ बढी तिमीहरूले गर्यो भने यो तिम्रो लागि घाटाजन्य छ। अहिले सबै विन विनमा छन्। ओलीलाई प्रधानमन्त्री हुनु थियो, माकुनेलाई देखाउनु थियो, देखाइहाले, माकुनेलाई सिद्ध्याइदिनु थियो, अलमोस्ट सिद्धि नै हाल्यो। अब शेरबहादुर देउपालाई स्वास्नी बनाउनु थियो, बनाइहाले। यसपछि उनको पालो जम्मैले ग्यारेन्टी गरेकै छ। माओवादीलाई पनि अलिकति जनताले त्राण हालिदिए, सबै विन विनमा छन्। अनि विन विनमा भइरहेको राजनीतिलाई विन लस्टमा कसले लान चाहन्छ? यो बेकारको कुरा हो, त्यो तर्कै होइन, त्यस्तो हुँदैन।
भनेपछि नेपाली जनतालाई एउटा उखान छ नि डाक्टर साहब, भैँसीले पाडो पानी ब्याउँती, पाडी पानी ब्याउँती भनेको जो आए पनि हुने चाहिँ यही होला। फेरि अब सरकार परिवर्तन भए पनि हुने केही होला, त्यही होला, पुरानै शैली होला।
त्यो त हामी देखिरहेछौँ त, के गर्ने त? यिनीहरूले केही पनि गर्नलाई यहाँ एउटा चाहिँ चुन फ्याक्ट्री खोल्नु पर्यो भने नि भारतलाई सोध्नुपर्छ, एउटा एयरपोर्ट बनाउनु पर्यो भने नि उसलाई सोध्नुपर्छ। यस्तो देशमा बुद्धिले मात्रै केही कुरा गर्न सकिन्छ, जो राजाहरूले एप्लाई गरेका थिए। राजाहरूको बुद्धिको प्रतिफल हामी अहिले खाइराखेका छौँ। अब तात्विक कुरा त यहाँ मैले भने मैले गएँ नि केही गर्न सक्दिनँ, किन ऊ ताप्लेजुङको भन्छु नि म, त्यहाँ 5 किलोमिटर सडक बनाउनु पर्ने, त्यहाँ ब्लास्टिन चाहिँदो रहेछ, ब्लास्टिन इन्डियाले दिँदो रहेछ। किनभने त्यो बाटो त्यहाँबाट टिप्ताला जोडियो भनेदेखि चिन आउँछ भन्ने भारतलाई लाग्छ। त्यस कारण यहाँ हुने त के हुन्छ, 101 नत्र भने 21औँ शताब्दीमा कल कारखाना बन्द गरेर अनि मैले लोकतन्त्र ल्याएँ भन्नु बेवकुफी होइन। लोकतन्त्र भनेको बोल्ने अधिकार मात्रै हो र? लोकतन्त्र भनेको त्यो लोकतन्त्रलाई बचाउने आर्थिक संरचनाहरू पनि चाहियो नि त। आर्थिक संरचना बन्द गर्ने अनि दल मात्रै खोलेर तपाईँको लोकतन्त्र बलियो हुन्छ? त्यो बेकारको कुरा हो। तत्त्व कुरा नेपालीले पनि बुझ्नु पर्यो क्या। अब कहिलेसम्म मूर्ख भएर मात्ने हो हामीले?
हजुर,
तत्त्व कुरामा आउनुपर्छ क्या अब हामीले।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।